Your attention, please. The train to E will depart from platform 3.
यता अलमल, उता अलमल, तलतिर अलमल, माथितिर अलमल हुँदा हुँदै बुर्जुमानको यो युए एक्सचेन्जमा म मेट्रो स्टेसनभित्र तल माथि यताउता गर्दा गर्दै आधी घन्टा एक घन्टा बिताइदिएँ। त्यही माथि साथीहरू नआएर अनि सब नेपालीहरू सायद नअल्मलिने कोही थिएन होला त्यहाँ, कोही तल माथि त्यहाँनिर बसेर म चाहिँ भिडियो गर्दै बसेँ। जब आफूले लोकेसन पत्ता लगाइसकेपछि चाहिँ सजिलो भयो। स्टिल अनि के गर्नु हो, लोकेसन जिरो, जहाँ गइरहेकै बाटो जान त, तर त्यहाँभन्दा एक स्टेसन पर जानलाई पनि एक्सचेन्ज भइसकेपछि त गाह्रो हुने रहेछ। मान्छेहरू आम्मा, नेपालीहरू कति धेरै रहेछ भन्ने कुरा त मैले हिजो यो मेट्रो स्टेसनदेखि नै पत्ता लगाएको।
प्लेटफर्म 4मा जानुपर्छ, प्लेटफर्म 4मा।
कति चाहिँ रहेछ हौ आम्मा, कति चाहिँ आएको रहेछ त यो दुबई देश छोडेर विदेश। भगवान्, रहर त पक्कै होइन, बाध्यताले गर्दा। हाम्रो देशको नेपालको चोर नेताहरूको कारणले गर्दा हामी जस्तो युवाहरू हेर यस्तो उरान्ठाउले केटाहरू अलमलमा परिरहेछ, दोधारमा परिरहेछ आफ्नो देशको लागि, आफ्नो परिवारको लागि। यसरी तल माथि मान्छेहरू कोहीतिर नेपाली ड्रेस लगाएर, कोही उता सुरुवाल साडी, कोही गुरुङ ड्रेस, राई ड्रेस, मगर ड्रेस, सबैले आफ्नो वेशभूषा, देशको पहिचान झल्किने ड्रेस। जाँदैछौँ हामी। बल्ल बल्ल साथी आइपुगेर यहाँ हामी भिडमा बच्चाहरू
Attention please. Crowd control plan has been implemented.
गाह्रो छ हौ, हामीलाई गाह्रो छ। यसरी बेटी केटीलाई पर्खिँदा पर्खिँदा मेरो समय बर्बाद। यहीँदेखि मलाई टाउको दुख्नु सुरु भइसकेको थियो है। क्राउड एकदमै धेरै, क्राउड सहनै सक्दिनँ। हामी मेट्रोबाट एक्जिट भएर गयौँ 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 गयौँ, कहाँ आइपुग्यौँ पुग्यौँ। 5 मिनटको बाटो भन्थ्यो तर धेरै टाढा रहेछ। यो चाहिँ फिलिपिनोहरू, तिनीहरू चाहिँ चर्च गएको अरे। अनि हामी कता गएको?
यहाँ आउँदैछु, कहाँबाट आउने हो? मेट्रो ओर्लिसकेँ।
ल यो क्रिक पार्क के हो, लाइन यति धेरै, यति धेरै लाइन।
के छ ल।
साथीहरूले फोन गरेर दोधारमा बल्ल बल्ल पुग्यो है यसरी। अनि त्यहाँनिर त टिकट लिनुपर्ने रहेछ, त्यो पनि कार्डवाला मात्रै अरे, क्यासवाला छैन भनेर कोही दोधार। यति धेरै मान्छे कति।
कि तिमीहरू त्यहाँ आएर हामीलाई चारवटा टिकट ल्याइदेऊ न, हामीलाई त सम्भवै छैन यहाँ बाहिरबाट त। भन्नु। तिमीहरू त्यहाँभित्रबाट आएर टिकट ल्याइदेऊ न चारवटा हामीलाई।
यतिसम्म चाहिँ गर्नु त।
सुने छैन? हेलो हेलो, सुने छैन? सुनेको छु कि यहाँबाट त सम्भव छैन रहेछ टिकट लिनु र। मान्छे छुरी छैन यहाँबाट। 5 नम्बर गेटमै छु, 5 नम्बर गेटमा छु कि हामी टिकट लिइदिन आऊ कि हामीलाई। हेलो।
दुबईमा चाहिँ Nepali festival first time, Nepal festival first time भएको भएर हो या यति धेरै मान्छे सायद त्यो भएर पनि होला, कस्तो हुन्छ। म पनि एउटा क्युरियस भएर नै गएको हो है, जानु मन थिएन। त्यहाँदेखि साथीहरूले जाउँ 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 भनेर त्यहाँनिर चाहिँ अब सबै कल्चरको ड्रेसहरू लगाएर सबैको कल्चरल सोहरू गर्छ नि त, डान्सहरू देखाउने, आफ्नो आफ्नो पहिचानहरू देखाउने। त्यो भएर गएको है। आम्मो, यस्तो म्यानेजमेन्ट प्लिज अलिकति राम्रो गर्नु के। गरिसकेपछि नेपाल होइन, इन्टरनेसनल देखाउने भइसकेपछि अलिकति राम्रो म्यानेजमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त गाह्रो छ है, तर अलिक मजाले पैसै कमाउने उद्देश्यले गरेको हो भन्छ मान्छेले होइन। भित्र पनि यति एक्सपेन्सिभ थियो अरे स्टलहरूमा पनि, खानेकुराहरूदेखि लिएर सबै त्यो थाहा छ, सबैतिर एक्सपेन्सिभ नै हुन्छ। यस्तो प्रोग्रामहरू भइसकेपछि एटलिस्ट इन्ट्री हुने ठाउँमा होइन राम्रो म्यानेज गरिदिएको भएदेखि, भित्र पनि राम्रो म्यानेजमेन्ट राम्रो गरिदिएको भएदेखि त टन्न पैसा कमाउँथ्यो। जब 5 दिराम 10 दिराम तिर्न मान्छेले केही लाग्दैन कि, 50-60 दिरामै भए पनि जाने मान्छे जान्छ नै। सो अलिकति व्यवस्थापन राम्रो हुनुपर्छ। आउने दिनहरूमा शुभकामना दिन चाहन्छु सम्पूर्ण म्यानेजमेन्ट टिमहरूलाई। अब पनि फेरि फेरि गर्नुभयो भने, जस्तै प्रोग्रामहरू गरे पनि अब इन्टरनेसनल हो नि त, देशभित्र होइन, विदेशी नेपाली मात्रै नभएर विदेशीहरू पनि छन्, फिलिपिनोहरू होइन, अरू कन्ट्रीबाट पनि छन्, दुबईको मान्छेहरू पनि आएर हुन्छ। कस्तो चाहिँ रहेछ यिनीहरूको कल्चर भनेर कति मान्छेहरू गइरहन्छ। अनि कल्चरल सो अफ गर्ने मान्छे अरे आफू आफू फाइट गरिरहेछ है गेटमा यत्तिकै। लाइक म चाहिँ यो देखेर पनि अलिकति लाज लाग्यो कि मान्छेहरू यति झुन्ड, यति तछाड मछाड, त्यहाँनिर कोही लडिरहेको थियो अरे भित्र छोरी मान्छेहरू, कोही गेटमाथिबाट हाम फालिरहेछ, कोही के गर्दैछ साइरा सुइसै। अलिक म्यानर हुनु पर्यो कि हामी नेपालीहरूले यसरी नै नेपालमा त ल भयो, विदेशमा पनि यसरी नै बस्ने, यसरी नै बदनाम गर्ने देशको। सिक्नु पर्यो कि केही बुझ्नु पर्यो कि अलिकति समझदारिता, अलिकति अनुशासित भएर हिँड्नु पर्यो, खानु पर्यो। ए जता पायो त्यतै फोहोर फालिरहेको थियो मजा नै। बाहिरतिर पनि थियो बोतलहरू, खानेकुराको खोलहरू, प्लास्टिक जहाँ पायो त्यहीँ थुकेको छ। त्यसो नगरौँ न यार, बदनाम हुन्छ। यहाँ तपाईँ यो जातको, नेपालमा यो जातको, त्यो जातको, यो घरको, फल्लो घरको, फल्लो घरको होइन। नेपाली सारा एउटा नेपालीले काम बिगाऱ्यो भने सारा नेपालीले गाली खानुपर्छ, सारा नेपालीले बेइज्जत सहनुपर्छ। केयरफुल हुनुहोस् है सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, प्लिज आफ्नो डिसिप्लिनमा रहेर बसिदिनुहोस्। गर्व गर्छौँ नि हामी नेपाली गोर्खाली भनेर, छैन गर्व गर्ने ठाउँ। के भन्नु है। आयो अरे कस्तो हो मान्छे कति धेरै सबैको हुन त विदेशमा काम 12 घन्टा 15 घन्टा 16 घन्टा ड्युटी कन्टिन्यू महिनाभरि काम गरेर एक दिन छुट्टी पाएर आएको होला। हाम्रो पनि त्यसरी नै आएको हुन्छ प्रायः जसो, कोही छुट्टी राम्रो मिल्दैन। एटलिस्ट राम्रो म्यानेज गरिदिएको भएदेखि त हामी दर्शकहरू पनि होइन, आउने मान्छेहरू पनि खुसी हुन्थ्यौँ भन्नु मात्रै हो। यसरी क्राउड्समा तैछोड मैछोड गर्नु बाहिरबाट देख्दा पनि नराम्रो, आफूलाई पनि नराम्रो। केही छैन, शुभकामना है सबैको। स्वास्थ्य रहनु, व्यस्त रहनुहोस्, सबैजना खुसी रहनुहोस्। लास्टमा त फर्केँ म त, आधी बाटो आधीदेखि नै फर्केर फर्केर साह्रै झ्याउ लागेर।
यो चाहिँ मेट्रो स्टेसनको दृश्य हो।
आउँदा पनि यति धेरै मान्छे, जाँदा पनि मान्छे धेरै।
यति धेरै भिड छ आम्बो, भित्र इन्ट्री हुनको लागि यति धेरै।
ल, thank you so much for watching है। सबैजनाले हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला, अनि do like, share, subscribe guys. एकअर्कामा सपोर्ट गर्नुहोस् है, गर्नुपर्छ।
देशी भूमि। यो चाहिँ खासमा मैले पछि हेर्नको लागि, अनि मेरो मेमोरी फुल हुन्छ, यहाँ ग्यालेरी फुल भएर हो। अनि भिडियो हाल्यो युट्युबमा हालिसकेपछि पछि हेर्न सजिलो हुन्छ नि त। So I'm connecting to small small videos on my YouTube channel. I want to grow my YouTube channel as well. Please do like, share, subscribe and follow me. Please, I will be back. Thank you so much.
सम्म त अनि आज कति पछि बाहिर निस्केको यस्तो।
रुम आएर टिकटक पो बनाएँ। एक यता रुम ड्युटी के अरे जानुभन्दा अगाडि के अरे यो भिडियो बनाएको। दाइको गीतमा सबैजनाले सपोर्ट गरिदिनु होला है गाइजहरू।